युट्युब च्यानलमा तपाईलाई स्वागत छ र आजको यो भिडियोमा हामी समग्र नेप्सेको विषयमा कुराकानी गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज तपाईले हेर्ने हो भने बजार 2788मा चाहिँ बजार क्लोज भएको तपाईले देख्न सक्नुहुन्छ। विशेष गरेर 1.54 अङ्कले चाहिँ बजार बढेको तपाईले देख्न सक्नुहुन्छ भने 0.5% आज बजार बढेको छ। सुरुवाती चरणमा बजार घट्यो, त्यसपछि 12 बजे पश्चात बिस्तारै बिस्तारै बजार सम्हालिएको तपाईले देख्न सक्नुहुन्छ। आज 87वटा कम्पनीको सेयर मूल्य चाहिँ आज के भएको छ त भन्दाखेरि बढेको देख्न सक्नुहुन्छ। 168वटा कम्पनीको सेयर मूल्य घट्यो, जसमा 87वटा मध्येमा ACL, BSL, ADBL, AHPC, ANLB, BBC, BJHL, त्यस्तै BNT, city, त्यस्तै CKHL, CLI लगायतका कम्पनीहरू बढेको देख्न सक्नुहुन्छ। त्यस्तै गरेर 168 मध्ये आज घटेकोमा AHL, AKJCL, ALBSL, अभियान, बन्दीपुर, BDC, त्यस्तै BFC, BGWT, BHCL, BHDC लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ। 14वटा कम्पनीको सेयर मूल्यमा आज कुनै पनि परिवर्तन भएन। त्यो भनेको AKPL, ALICL, अपी, वरुण, दोर्ती, त्यस्तै NMBBL, त्यसपछि MSHL, RHGCL, त्यस्तै SHPC, SMB लगायतका कम्पनीको सेयर मूल्यमा आज कुनै पनि परिवर्तन भएन। अब आजको टप गेनर हेर्ने हो भने पाल्पा सिमेन्ट, त्यस्तै गरेर यो शिखर पावर डेभलपमेन्ट कम्पनी, अर्को हेर्ने हो भने तपाईको माइखोला हाइड्रो पावर लिमिटेड पनि बढेको छ। त्यस्तै हेर्ने हो भने यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क र यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड पनि आज टप गेनरमा छ। टप लुजरमा आज MHCL भनेको यो मेन्सियम हाइड्रो, त्यस्तै गरेर तपाईले हेर्नुहुन्छ भने NIC को यो फ्लेक्सी फन्ड, अर्को यो SBL को डिभेन्चर पनि देखिन्छ। त्यसपछि हेर्ने हो भने इन्स्टर्न हाइड्रो पावर लिमिटेड घटेको छ भने आज RBB को म्युचुअल फन्ड पनि घटेको देख्न सक्नुहुन्छ। आज म्युचुअल फन्डहरू धेरै घटेको छ। धेरै टर्नओभर हुनेमा रिडी, त्यस्तै गरेर पछिल्लो समयमा यो रिलायन्स स्पिनिङ मिल, NHPC अनि सोलो हाइड्रोलाई देख्न सक्नुहुन्छ भने AKJCL पनि तपाईले देख्न सक्नुहुन्छ टप टर्नओभर हुनेमा। अनि टप भोल्युम आउने कम्पनीमा हेर्ने हो भने NHPC, त्यस्तै गरेर यो PRSF भनेको प्रभु स्मार्ट फोन अनि रिडी, AKJCL, HDHPC लगायतका कम्पनी तपाईले देख्न सक्नुहुन्छ भने टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने यो होटल फरेस्ट इन पछिल्लो समयमा अनि यो सोलु हाइड्रोलाई देख्न सक्नुहुन्छ। अर्को तपाईले हेर्नुहुन्छ भने सूर्यकुण्ड पनि पछिल्लो समयमा एकदम टप ट्रान्जेक्सनमा छ भने अर्को यो रिड इनर्जी पनि टप ट्रान्जेक्सनमा छ र सुपर खुदी हाइड्रो पावर पनि तपाईको लागि टप ट्रान्जेक्सनमा देख्न सक्नुहुन्छ। आजको कारोबार 5 अर्ब बराबरको भएको छ, त्योभन्दा अलि बढी 75,229 टोटल ट्रान्जेक्सन भएको छ। 1,21,74,516 टोटल सेयर ट्रेड भएको चाहिँ हामीले देख्न सकिन्छ। अब आजको क्यान्डलतिर जाउँ। अब आजको चार्टतिर हामी जान्छौँ भने आजको हामीले चार्ट हेर्छौँ भने चाहिँ आज बजारले आज एक प्रकारको हैन सपोर्ट जोन बनाएको हामीले देख्न सकिन्छ हैन। अब मैले तपाईहरुलाई भनिराखेको पछिल्लो समयमा हाम्रो यो सपोर्ट अहिलेको लागि हाम्रो यो हैन 2760लाई हामीले बजारको अहिलेको सपोर्ट जोनको रूपमा हेरिराखिएको छ। अस्तिको दिन पनि यही एरियाबाट बजार सपोर्ट लियो, त्यसपछि हिजो सामान्य गिरावट भयो भने आज पनि 2760 सम्म आएर आज क्लियरली ह्यामर क्यान्डल चाहिँ बजारले बनाएको छ। अब यसको अर्थ चाहिँ बजारमा अब बिस्तारै बिस्तारै रिभर्सलको संकेत चाहिँ देख्न सकिन्छ हामीले। अब यो 2760 भन्दा मुनि बजारले नआउने कोसिस चाहिँ निकै गरिराखेको छ हैन। निकै यो 2760 को सपोर्टलाई बजारले रेस्पेक्ट गर्न चाहिँ निकै खोजेको देख्न सकिन्छ।
यदि यो एरियाबाट नै बजारले सपोर्ट लिएर माथि जान्छ भने त्यो हाम्रो लागि एकदमै राम्रो कुरा हो। होइन, अब यो सपोर्टले धान्न नसक्ने अवस्था आयो भने फेरि अब हामीले भनिराखेको यो 2660 70सम्म आउन सक्छ। अब त्यतिसम्म आयो भने पनि यसलाई नर्मल्ली नै लिनुपर्छ भनेर मैले भनिराखेको छु। तथापि यो 2760 भन्दा माथि चाहिँ बजारले एउटा सपोर्ट लिइदियो भने हाम्रो लागि अझै पोजिटिभ हुन्छ र भोलिको दिनमा हैन हामीले छिटै नै नेक्स्ट हाई पनि देख्न पाउँछौँ भन्ने अर्थमा पनि हामीले बजारलाई चाहिँ हेर्न सकिन्छ। अब अहिलेको लागि बजारले यो 2760 देखि यो 2880 को बिचमा एउटा साइडवेज बनाउन पनि सक्छ। यदि त्यो बनायो भने झन् हाम्रो लागि राम्रो कुरा हुन्छ। त्यसपछि हामीले फेरि यो 2900 को 2960लाई चाहिँ बजारले ब्रेकआउट गर्ने अनि त्यसपछि माथि जाने होइन। नेक्स्ट हाई भनेको अब 3000 माथिको हाई हामीले खोजिराखेका छौँ। 3000 सम्मको हामीले 3-4 चोटि देखिसक्यौँ होइन। योभन्दा अगाडि हेर्ने हो भने 3050 सम्म पुग्यो, त्यसपछिको वृद्धिमा पनि 2900 प्लस नै भयो, फेरि त्यसपछि 3000 सम्म पुग्यो र गएको केही समय अगाडि पनि हामी 2960 आसपासमा पुगेका थियौँ होइन, 2960 70मा। र अब हामीले खोजिराखेको चाहिँ 3000 भन्दा माथिको नेप्से खोजिराखेकोले अब बजारमा यो खालको सिनारियो बन्नु एकदमै राम्रो नै मानिन्छ होइन। अब ट्रेन्ड लाइनबाट हेर्ने हो भने पनि अब योबाट यसरी हामीले ट्रेन्ड लाइन खिच्छौँ भने पनि यो हाम्रो लागि एक प्रकारले राम्रै पनि मानिन्छ होइन। यो एरियालाई हामीले हेर्ने हो भने त्यो कारणले गर्दाखेरि पनि यदि यो 2760 भन्दा माथि बजार रोकियो र यो एरियामा एउटा साइडवेज बनाउँछ 2900 3000 देखि 2700 को बिचमा एउटा तलको जस्तै अब यो भनौँ न 2400 24-2500 देखि यो 2700 को बिचमा एउटा साइडवेज बनाएको जस्तै यसमा पनि एउटा साइडवेज बनाएर माथि गइदियो भने हामीले छिटै नै 3000 प्लसको रेन्ज पनि देख्न सकिने सम्भावना छ। अब एमएसिडीमा अब स्टिल सेलिङ सिग्नल नै हाबी छ होइन, सेलिङ सिग्नल हाबी छँदैछ, तर त्यस्तो आत्ति नै हाल्नुपर्ने, डराइ नै हाल्नुपर्ने अवस्था छैन। डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने तपाईँको डिस्ट्रिब्युट र एकुमुलेट उस्तै उस्तै नै छ होइन। किन्ने मान्छेहरूले पनि किनि नै राखेका छन्, बेच्ने मान्छेहरूले पनि बेची नै रहेका छन् होइन, बराबर 50-50 जस्तो, अथवा यसमा पनि एउटा साइडवेज जोन जस्तै यसले पनि बनाउन खोजेको देख्न सकिन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डले पनि एउटा साइडवेज क्रिएट गर्ने खोजिराखेको छ होइन, साइडवेज क्रिएट गर्न खोजिराखेको छ। यदि बोलिङ्गर ब्यान्डले साइडवेज क्रिएट गर्छ भने त्यो हाम्रो लागि एकदमै पोजिटिभ वेमा हामीले हेर्नुपर्ने हुन्छ। अबको दिनमा बजारले भनौँ न अब यसरी नै यहाँनिर यस्तो खालको एउटा साइडवेज बनाएर भोलिको दिनमा यसरी माथि ब्रेकआउट गरेर गयो भने हाम्रो लागि धेरै राम्रो हुनेछ र यो साइडवेज बन्नु जरुरी छ। जसरी यो एरियामा साइडवेज बनेको थियो यसरी नै अब यो 2760 देखि 2900 3000 को बिचमा पनि एउटा साइडवेज बन्ने हो भने त्यसपछि चाहिँ बजार त्योभन्दा मुनि आउने सम्भावना अलिक कम हुँदै जान्छ होइन। तथापि पनि अहिले पनि हामी अलिकति पर्ख र हेरको अवस्थामा त पक्कै छौँ नै होइन, किनभने यो यता जब यो 2660लाई यसले ब्रेकआउट गर्यो एकदमै ग्याप छोडेर ब्रेकआउट गरेको थियो, तथापि पनि अब ग्यापलाई फुलफिल त गरि नै सकेको छ। अझै एकचोटि तल आउन पनि सक्छ बजार। त्यसैले गर्दाखेरि हामी दुईटै कुराको लागि तयारी हुनु पर्यो। अब दुईटै कुराको लागि त अब अहिले तयारी के गर्ने होइन, प्रफिट बुकको लागि अब 2960 70मा गरिसकियो। अब यो समय भनेको चाहिँ हामीले बिस्तारै बिस्तारै ट्रेड गर्नेले पनि पार्सियल्ली बाई गर्दै गर्ने होइन, अथवा अब अलि लङ टर्मको लागि आउने बुलको लागि बाई गर्न चाहने साथीहरूको लागि पनि घटेको बेलामा होइन आफ्नो कित्ताहरू थप्ने, एकुमुलेट गर्ने एउटा समय चाहिँ पक्कै पनि छ नै। अब जतिसुकै जे भने पनि अब नेप्से 1800मा आउने चान्सेस एकदमै कम छ। जति मान्छेले जे भने पनि 1800 त होइन, अब 2400-2500मै आउन पनि लगभग धेरै नै सम्भावना कम छ। आयो भने यही 2660 70 भन्दा 2600सम्म म्याक्सिमम नै आयो भने होला, होइन भने चाहिँ अब यो 2400-2500मा आउने पनि बजार धेरै नै मुस्किल पर्नेछ।
त्यसैले हाम्रो लागि यो एउटा अपर्च्युनिटीकै रूपमा मैले भनिराखेको छु। जब 1800मा हामीलाई मार्केटले अपर्च्युनिटी दिएको थियो, त्यसपछि 3000 पुग्यो, फेरि यो 2400को रेन्जमा पनि मैले तपाईँहरूलाई अपर्च्युनिटी नै भनिराखेको छु भने यो 2600 प्लसमा पनि 2600 आसपास 2600-2700मा पनि हामीसँग धेरै थोर अपर्च्युनिटी छ नै। अब 3000 प्लस 3200 ब्रेकआउट गरेपछि त मान्छेले बाई गर्ने भन्दा पनि अब मान्छेले के गर्छ त भन्दाखेरि सेल गर्ने अपर्च्युनिटीहरू चाहिँ बढी खोज्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो समय तपाईँहरूको लागि एउटा अवसर हुन सक्छ। तथापि यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ। Thank you so much.